घूम बालबालिका प्राथमिक पाठशालामा आज 20 अगस्त 2026 का दिन नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन गरियो। भाषा बाँचे संस्कृति बाँच्छ, संस्कृति बाँचे जाति बाँच्छ भन्ने नारा सहित आयोजित कार्यक्रममा शिक्षक, शिक्षिका तथा विद्यार्थीहरूको सहभागिता रहेको थियो। विद्यार्थीहरू आफ्नो जातीय वेशभूषामा सहभागी भई नेपाली कविता वाचन, नृत्य लगायतका कार्यक्रम प्रस्तुत गरे। प्रधानाध्यापक साङ्गे डुक्पाले नेपाली भाषालाई संविधानको आठौं अनुसूचीमा समावेश गराउन संघर्ष गर्ने भाषा संग्रामीहरूको योगदान स्मरण गर्दै मातृभाषाको संरक्षण र प्रयोगमा जोड दिए। उनले भाषा नै जातिको सभ्यता र चिनारी भएकोले यसको संरक्षण सबैको दायित्व रहेको बताए।
नमस्ते, हाम्रो कविताको शीर्षक छ आज नै, अगमसिंह गिरी। नपर्ख तिमी भोलि है, सुदूर छैन भोलि है, सामु हेर भोलिको महान कार्य आज नै। तिमीले आज गर्नेछ अनन्त शक्ति सञ्चय, स्वदेशको निम्तिमा छ मर्नु केही निर्भय, व्यवहारमा छ सभ्यता, विशुद्धता चरित्रमा, शुद्धता, उदारता। धन्यवाद। नमस्ते, हाम्रो कविताको शीर्षक छ फुलबारी, अगमसिंह गिरी। हाम्रो सानो फुलबारी फुल्छन् चाप चमेली, साँझ बिहानै त्यसैको गर्छौँ है रखवाली। गोडी खाली मल हाली ठुला ठुला बनाउँछौँ, ठुला ठुला बोट बनाई ढकमक्क फुलाउँछौँ। हाम्रो बगनमा पसी कसैले पिलाए, भन्छन् आमै सानोमा कसले गोड्न आए। हाम्रो फुलको बारीमा कोही पस्न दिँदैनौँ, रङ्गी रङ्गी फुल फुल्दा हामी नाच्छौँ खेल्दछौँ। हातमा पुस्तक च्यापी कहिले हामी बस्छौँ, पाठशालाको पाठलाई फुलबारीमै पढ्छौँ। धन्यवाद।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घूम बालबालिका प्राथमिक पाठशालाद्वारा 35औँ भाषा मान्यता दिवस स्कुलकै मनाइरहेका छौँ। यो भाषा दिवसमा हामीले सालेनी पाठशालामा नै मनाउने एउटा हामीले क्यालेन्डर तयारी गरेका छौँ र यो आज 35औँ भाषा दिवसको समारोहमा पहिला फर्स्ट हामी भाषा सङ्ग्रामीहरूलाई धेरै धेरै हामी उहाँहरूप्रति हामी एकदमै आभार प्रकट गर्दछौँ। यो भाषा मान्यता दिवस भारतमा 1956 18 जनवरीदेखि जागृत गोर्खा पत्रिकाका सम्पादक देहरादुनका आनन्द सिंह थापाले पहिलो राष्ट्रपति, भारतका राष्ट्रपतिलाई एउटा नेपाली भाषाले आठौँ अनुसूचीमा मान्यता पाउनुपर्छ भनेर उहाँले एउटा ज्ञापन पत्र बुझाएको थियो। 1956मा यो 36औँ वर्षगाँठको लामो भाषा आन्दोलनको अथक प्रयासमा यो भारतको आठौँ अनुसूचीमा आज नेपाली भाषाले मान्यता पाएको पनि आज 34 वर्ष पुरा पुगेर 35मा टेकेको छ। यसर्थ यो हाम्रो भाषाले हाम्रो जुन चाहिँ 15वटा भाषामा यो नेपाली भाषाले मान्यता पायो, यसको धेरै इतिहासहरू छ। यो नानीहरूलाई हामीले जनायौँ, ससाना नानीहरूलाई पनि यो हामी जनाउनु बहुत एकदमै महत्त्वपूर्णको कुरो हो। जसरी 1961मा पश्चिम बङ्गाल राज्यले विधानसभाले यसलाई नेपाली भाषालाई सेकेन्ड ल्याङ्ग्वेजको रूपमा लिनुभएको थियो भने 1977मा त्रिपुरा, 1982मा सिक्किम राज्य विधानसभाले पनि नेपाली भाषालाई मान्यता पाउनुपर्छ भनेर उनीहरूले भारी मतले एउटा ज्ञापन तयारी गरेर केन्द्र सरकार समक्ष बुझाएको थियो र यसकै आज फलाफल यो पाएको छ। 1971मा तत्कालीन त्यस बेलाका भूतपूर्व सांसद रतनलाल ब्राह्मणज्यूले जब नेपाली भाषामा शपथ ग्रहण गर्नुहुँदाखेरि त्यस समय उहाँको नेपाली भाषामा शपथ ग्रहण गरिरहेको समय उहाँलाई विरोध आएको थियो। त्यस दिनदेखि यो भाषाले थप ऊर्जा पाएर अझ यो भाषाले मान्यताको अग्रसरमा अझ बढेर गयो। जसरी 1972मा दार्जिलिङको पनि बहुत ठुलो भूमिका छ। दार्जिलिङ नेपाली भाषा साहित्य समितिले पनि यसमा बहुत ठुलो अहम भूमिका खेल्यो। त्यस्तै प्रकार 1991-92 को इम्पोर्टेन्ट समयमा चाहिँ, त्यो समयमा चाहिँ तत्कालीन भूतपूर्व सिक्किमका सांसद तिलकुमारी भण्डारीज्यूको अथक प्रयासमा यो भाषाले मान्यता पायो। 20 अगस्त 1992 मा भारतको आठौँ अनुसूचीमा भारी मतले यो भाषाले मान्यता पाएपछि आज यो हामी जति पनि नेपाली भाषाभाषीहरू छन्, गोर्खाली भाषाभाषीहरू छन्, सबैको भाषा यही हो, मातृभाषा। यही भाषाले चाहिँ मान्यता पाएपछि आज हामीले यो भाषाले 34-35 वर्ष, 35 वर्षको वर्षगाँठ भइरहेको छ। त्यस कारणले गर्दा चाहिँ यो भाषाको मान्यता दिवस हामीले पाठशाला परिसरमा नै मनाइरहेको छौँ सालेनी। र यो नानीहरूलाई आज हामीले यही जनाएको छौँ कि नानीहरूलाई यही भाषाको विषयमा चाहिँ मातृभाषा चाहिँ नेपाली भाषा हो। हाम्रो भाषाले नै हाम्रो जाति बाँच्छ, संस्कृति बाँच्छ, भाषा छैन भने हाम्रो केही पनि रहँदैन। यसले गर्दा आज हामीले देख्छौँ विधानसभामा पनि विधायकज्यूहरूले अहिले नेपाली भाषा
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789. Website www.futurevisionconsultancy.com. Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 अगस्त 2026 बिहिबारको दिन हुनेछ।